भौतिक तथा पूर्वाधार मन्त्री सुनिल लम्साललाई गुल्मीमा यसरी गरियो स्वागत। गुल्मीको सिमलटारीमा आज भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको उपस्थितिमा जनताले आफ्ना सडक र विकासका समस्याहरू राखे। जनताको प्रश्नको जवाब दिँदै मन्त्री लम्सालले बाटोहरूलाई छिटै स्तर उन्नति गर्ने र अपुरा कामहरू पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हेर्नुहोस् यो पुरा भिडियो।
ठेकेदारी नगर्ने भयो
मदन के टुट्छ कि टेन्डर टुट्छ कि काम गर्छ,
ओके,
हजुर
मैले
दुईटामा एउटा मात्रै हुन्छ।
हजुर
अहिले अलिअलि काम गरिराख्नु भएको छ।
हजुर
केही कुरा राखिहाल्छु।
हजुर,
म यहाँ पनि भातसिएकै हो।
पालिका
पहिलो प्रथम त यहाँहरूलाई हाम्रो पालिकामा हार्टली स्वागत छ, welcome छ। मन्त्री भएपछि पहिलो चरणमा यहाँ आउनुभयो। समग्र मालिकावासीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरी गुल्मी जिल्लाको एकदम विकट पालिका मध्येको हाम्रो पालिका।
यो त कहाँ
मैले सागरजीसित पनि पटक पटक यो कुरा उठाएको थिएँ।
उता सर यहीँ।
12वटा स्थानीय तहमध्ये पहुँच मार्ग पिच भन्ने यति मदन भण्डारीको 2.5 किलोमिटर बाहेक हाम्रो पालिकामा पिच पनि छैन। पहुँच मार्ग पनि अलपत्र नै छ। अहिले जम्मा सङ्घीय सरकारबाट 1.5 करोड मात्रै पैसा रहेछ यो पहुँच मार्गको लागि
कहाँ कहाँ
घमेर
पालिकामा।
होइन, पहुँच मार्गको लागि 1.5 करोड मात्रै पैसा होइन क्या, टेन्डर माथि पालिकाको केन्द्रसम्मै खुल्छ होइन, तर त्यो त रकमान्तर केन्द्र सङ्घीय सरकारमा समस्या हुँदैन नि त्यो कुराहरू।
हजुर, सँगसँगै अहिले हजुरहरू जुन भत्ता बुझाउँदै हुनुहुन्छ, हामीले यो मध्य पहाडी राजमार्ग र मदन भण्डारीले ट्र्याक गरेका छौँ।
त्यो यसो गर्नु न, बुदामा सरसर भनेर त्यो भन्नु, नत्र चाहिँ टिपेको चाहिँ समाधान।
यो बाटो जाँदा लगभग 40 किलोमिटर जति छोटो हुन्छ। यो यदि सम्पन्न गर्न सकियो भने हामीले पालिकाको स्रोत र सङ्घीय यो चाहिँ भिङ्गिठे पुग्छ, भिङ्गिठे जोडिन।
कहाँ कहाँ पुग्ने बाटो हो यो?
अहिले यताबाट तपाईँहरू जानु मध्य पहाडी जोडिन्छ भिङ्गिठे।
मध्य पहाडी जोडिने
हामी यही बाटै जाने हो अहिले।
त्यो बाटो अहिले जाने
होइन,
अहिले होइन, त्यो बाटोको पनि टेन्डर खुल्छ। त्यो बाटो अहिले ट्र्याक मात्रै काटेको छ, त्यो छोटो बाटो उहाँले भनेको आज जान पर्ने रुट चाहिँ त्यो हो होइन, तर त्यो चाहिँ अहिले राम्रो छैन बाटो।
अर्को एउटा यो एउटा दीर्घकालीन योजना, ठुलो योजना
त्यही भयो बाटो भन्नुभयो हजुरले।
होइन, ढोरपाटन जाने बाटो भन्नुभयो कि यताबाट?
सुन्नु सर,
होइन होइन, अर्को छुट्टै बाटो भने त्यो
एकछिन। ए
सर यो
ढोरपाटन चाहिँ यहाँबाट गयो, अर्को यहाँ फुलबारीबाट अर्जे हुँदै हाम्रो मालिकाको 4वटा वडा जोड्दै भिङ्गिठे जोड्नलाई जम्मा 28 किलोमिटर मात्रै बाटो छ।
ए हो।
त्यसको 2 किलोमिटर चाहिँ लगभग चान्चुन पिच पनि भइसकेको छ, अरू बाँकी छ। यिनी दुईवटा बाटा अरू सानातिना 1-1.5 करोडको काम त भइरहन्छ। यिनी दुईवटा भयो भने मालिकाको समग्र मुहार नै अलिकति चेन्ज हुन्थ्यो।
ठिक छ ल। अरू के के हुन्छ यहाँ?
मन्त्रीज्यू यहाँ
यहाँ नि कफी पनि खेती हुन्छ यहाँ?
कफी हुन्छ, कफीलाई पकेट क्षेत्र बनाउने भनेर हामी घोषणा गर्ने भने
कफी हुन्छ, हामी यहाँ कफी जोनै छ हाम्रो पालिकाको।
ए ल, एकदम राम्रो।
हामीले होइन।
ल
अब यसको लागि चाहिँ माथि पहल गरिदिनु होला, हाम्रो हजुर सरले अगुवाई त गर्नुभएको होइन। यसलाई चाहिँ एकदमै जोरदार रूपले गर्नु पऱ्यो कफी र यो के
उहाँ चाहिँ यहाँको पालिका सभापति हुनुहुन्छ, उहाँ चाहिँ रेसुङ्गाको सभापति हुनुहुन्छ।
हाम्रो राजसभाको।
रेशम अनि गाउँ खेतीलाई पनि जोड दिनु होला।
ल नमस्कार, म कृष्ण पराजुली, रेसुङ्गा सभापति। म अनि यही पालिकाको नि हो पहिलादेखि, अहिले चाहिँ रेसुङ्गामा बसोबास भएको हो। रेसुङ्गाले चाहिँ के अरे मालिकाले चाहिँ केही बुँदागत रूपमा लेख्नु भएको छ। यहाँ हजुरलाई पालिका अध्यक्षले नि
यसो गरौँ न त, पालिका सभापतिलाई हस्तान्तरण उहाँले पुरा गर्नुहुन्छ यो माग। ए हजुरलाई नै जिम्मा दियो, हजुर मन्त्रालय आउनु एकचोटि लिएर, र यो जिम्मेवारी हजुरकै हो होइन।
हजुर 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 हजुर।
ल ठिक छ। आज यो लेखेको के के लिएर भएको छ भन्नु, मैले पुरा हुन्छ हुँदैन म भनिहाल्छु।
यो त मालिका गाउँपालिका सम्पूर्ण पहुँच मार्गहरू भनेर लेखिएको छ हामीले। मरुङ अर्खबाङ हजुर 5-6वटा खाना हाम्रो चाहिँ यो मरुङबाट यहाँबाट माथि जाने मालिका जाने पनि यही पर्छ।
सम्पूर्ण पहुँच मार्ग भनेको कुन कुन? हजुर
पालिका पहुँच मार्ग
त्यसपछि
ठिक छ, यो पालिका पहुँचमा बन्छ। ल अर्को भन्नु त हुन्छ।
अर्खबाङ जान्छ, त्यसपछि हुलोबाट पनि जान्छ, त्यसपछि दङ्गासबाट पनि जान्छ, तल घमेरबाट पनि जान्छ होइन। यो पहुँच मार्गहरू हाम्रो धाराहरू धेरै छन् नि, प्रत्येक वार्डबाट पालिका जाने र यो फेरि मदन भण्डारी हाइवेबाट ढोरपाटन हाइवेमा जोड्ने बाटाहरू पनि हुने
भूगोलै त्यस्तै छ भन्नु।
अरू बाटोहरू चाहिँ ग्रेभल भइसकेको छ कि के छ?
छैन, केही भएको छैन, कुनै पनि बाटो ग्राभल भएको छैन सर।
केही भएको छैन। ठिक छ, ग्रेभलसम्म चाहिँ अपग्रेड गरौँला। अरू पहुँच मार्ग, एउटा पहुँच मार्ग चाहिँ पिचै हुन्छ।
हजुर
ल बजेटमा भएको अरू भन्नु त
हस् सर। अनि अर्को एउटा चाहिँ के छ भने हाम्रो चाहिँ बुटोलदेखि यहाँको दूरी घटाउनको लागि यो जोर्तेदेखि यहाँ परवासको सुरुङ मार्ग अध्ययन भएको होइन, यसलाई चाहिँ सरहरूले अलिकति होइन त्यसलाई चाहिँ अलिकति जोड दिनु पऱ्यो हामीलाई, किनभने त्यसले 20-25 किलोमिटर हाम्रो छोटो हुन्छ।
ल अघि हामीले कुरा गरेको त्यही हो। ठिक छ ल, त्यो कालान्तरमा त्यो पनि हुन्छ, तर अहिलेको कार्यक्रम छैन।
हजुर तत्कालै भन्न सकिएन।
ल अर्को भन्नु त
र अहिले हामीलाई कृषिमा चाहिँ प्रमुख कफी र अर्को गहुँ पकेट क्षेत्र, हाम्रो खेत धेरै छ यहाँ होइन, सिँचाइ योग्य छ, त्यसमा चाहिँ पकेट क्षेत्र बनाएर
के गर्नु पर्यो?
कृषिको लागि त जुन जुन ठाउँमा योग्य जुन जुन हुन्छन् बाली त्यही माग गर्नु पर्यो नि
किसानहरूलाई उत्साहित गर्नु पऱ्यो क्या। हामी चाहिँ गर्छौँ, काम चाहिँ हामी गर्छौँ होइन, सरकारले
ठिक छ ल, त्यो हजुरले नै पुरा गर्नु, बजेट पाउनुहुन्छ। ल अर्को भन्नु, यो कुराको लागि पाउनुहुन्छ।
अरू बजेटहरू पनि म हजुरकै मन्त्रालयमा आउनु परेपछि म टिपेर लिएर आउँछु, म यसको अन्तिममा म आउँछु सर।
अर्को भन्नु त ल ल एकदम ल ठिक छ, यो पालिकाको बजेटमा आउनु होला है त।
मन्त्रालयमा सबै टिमै भएर आउनु
ल बजेट एकदम राम्रो छ, यहाँ पालिका प्रमुखसँग पनि कोअर्डिनेट गर्नु,
हस् ल,
सबभन्दा यो अल्पत्र पार्ने, समयमा ठेक्का कम्प्लिट नगर्ने ठेकदारहरूलाई चाहिँ नियमन गर्नुपर्छ। त्यसमा चाहिँ
यहाँको पब्लिकको गुनासो लिएर आउने दायित्व हजुरको है त।
हस् हस्
हस् हस्
पालिकाको नेतृत्वको हिसाबले।
हस् ल।
ल फेरि भेटौँला है। ल हस्,
हस् हस् ल।
हस् ल सायद।
ल है त, हस्।
एउटा गाडी अझै थप्यो तपाईँको।